अवैध रूपमा सञ्चालन भइरहेको क्रसर उद्योग र ढुङ्गा खानेहरूको साक्षी बसिरहेका रोशी गाउँपालिका त्यहाँका कृषकहरूप्रति कठोर बन्दै गएको कुरा जनमानसमा चर्चा चल्न थालेको छ। दादागिरी शैलीमा सञ्चालन भइरहेको क्रसर उद्योगहरूको जथाभावी ढुङ्गा उत्खनन, मापदण्ड विपरीत गतिविधिका कारण सुक्खा पहिरोको जोखिम तथा त्यहाँका कृषकहरूको बाली उत्पादनमा चरम सङ्कट हुँदा पनि कुनै ध्यान नगएको गाउँपालिकाको यति बेला कृषकहरूको बोधिचित मालामा पर्न थालेको छ। अघिल्ला 5 वर्षे कार्यकालमा निवर्तमान गाउँपालिकाका प्रमुख डिबी मोक्तानले क्रसर उद्योग सञ्चालन सम्बन्धी कुनै कार्यविधि बनाउने वा निगरानी गर्ने काम गरेनन्, तर बोधिचित्त माला सम्बन्धी कार्यविधि बनाएर 5% कर लाग्ने व्यवस्था बनायो। कृषकले ती स्थानीय सरकारले बुझाउने शुल्क तिर्दै गए, तर कार्यविधिमा कृषकले उत्पादन गरेको वस्तु खरिदको लागि पहिलो प्राथमिकता स्थानीय हुन्छ भनेर लेखेर पुनः अर्को फन्डा निकालेर विवाद गर्ने काम गरेका छन्। दोस्रो पटक वाम लोकतान्त्रिक गठबन्धनबाट निर्वाचित प्रमुख दिनेश लामा र उपप्रमुख मिनबहादुर वाइबा ज्वालालाई जनताले ठूलो अपेक्षाका साथ निर्वाचित गरेर पठाएका छन्, तर दिनको संकेत बिहानैले गर्छ भने झैँ उनीहरूबाट रोशी बचाउने संकेत भने नदेखिएको स्थानीयहरू बताउँछन्। प्रत्येक वर्ष केही न केही इस्यु निकालेर विवाद गर्दै आएका रोशी गाउँपालिका 5 का बोधिचित्त मालामा यसपटक पनि पालिकाले कृषकलाई अनावश्यक दुःख दिने नियतले विभिन्न समूहका निवेदन लिएर छलफल भन्दै सोझो कृषकलाई बोधिचित्त माला स्थानीयले दिन दबाब दिइरहेका छन्। दर्शकवृन्द नमस्कार, तपाईँ उज्यालो नेटवर्क हेर्दै हुनुहुन्छ, म विवेक लोप्चन। आज हामी रोशी गाउँपालिकाको कार्यालयमा आइपुगेका छौँ। विशेष त यहाँ घर धनीले बोधिचित्त माला आफू खुसी बेच्न नपाउने र बेचे पनि स्थानीयहरूको मार्फत नै बेच्न पाउनुपर्ने भन्दै एउटा खालको निवेदन पेश गरेको हामी पाउँछौँ। त आजको न्यायिक समितिको छलफलमा घरधनी बीच र स्थानीयहरू बीच एउटा छलफल भइरहेको छ। विशेष त संविधानको मौलिक हक अन्तर्गत आफ्नो सम्पत्ति बेच्न पाउने अधिकार स्वयं व्यक्तिलाई नै हुन्छ। आजको न्यायिक समितिले के गर्नेछ निष्कर्ष, आज हामी यो कुरिरहेका छौँ। विशेषतः न्यायिक समितिले मौलिक हकको पालना गरेर नै गाउँपालिकाको यो न्यायिक समितिले जहाँसम्म लाग्छ फैसला गर्नेछ। हामी केही छिनमा तपाईँहरूलाई अपडेट दिनेछौँ। उज्यालो नेटवर्क हेर्दै गर्नुहोला। स्थानीय स्रोत साधन स्थानीयले नै बिक्री वितरण गर्न पाउनुपर्छ भन्दै कृषकको बोधिचित्त माला हामीले किन्न पाउनुपर्छ भनेर दिएको निवेदनमाथि छलफल गर्दै एक हप्ताभित्र स्थानीयसँग मिलापत्र गर्न रोशी गाउँपालिकाले निर्देशन दिएको छ। रोशी गाउँपालिकाको न्यायिक समितिमा परेको निवेदनमाथि छलफल गर्दै उपप्रमुख तथा न्यायिक समितिका प्रमुख वाइबा र पालिका प्रमुख दिनेश लामासहित बसेको 6 घण्टा लामो छलफलमा कुनै पक्षमा फैसला नगराई स्थानीय र कृषक एक हप्ताभित्र मिलपत्र गरेर आउनु भन्दै बैठक सकाएका थिए। राज्यले व्यक्तिलाई दिएको मौलिक हकमाथि हनन गरी कृषकले उत्पादन गरेको वस्तु कुनै दोस्रो पक्षले दादागिरी शैलीमा हामीले किन्न पाउनुपर्छ भन्दै गर्दा स्थानीय सरकारले कुनै निर्णय गर्न नसक्नुको स्वार्थ पक्कै पनि अर्कै देखिएको छ। स्रोतका अनुसार प्रमुख लामालाई नेपाली काङ्ग्रेसका नेताहरूको दबाव र न्यायिक समितिका प्रमुख वाइबाले स्थानीय निर्वाचनमा कार्यकर्तालाई उक्त कृषकको बहुमूल्य माला मिलाउने बाचा गरेका कारण उनीहरू धर्म सङ्कटमा परेको बताए। कानुन हिसाबले कृषकको माला जबरजस्ती खोज्न नमिल्ने, स्थानीयलाई माला नदिए काङ्ग्रेसका जिल्ला नेताहरूको दबावदेखि न्यायिक समितिका प्रमुख वाइबालाई स्थानीय निर्वाचनमा कार्यकर्ताहरूमाझ गरेको प्रतिबद्धताले लखेट्ने दुविधा उत्पन्न भएको छ। सकेसम्म स्थानीय र कृषक मिलेर आए पालिका सरकारले अलि सहज हुने देखिन्छ, तर मिल्ने छाडकाट भने देखिँदैन। पत्रकारहरू न्यायिक समितिले गराएको द्विपक्षीय छलफल र गाउँ सरकारको राय बुझ्न बेलुकी 7 बजेसम्म दिनभरि घाम पानी नभनी पालिकाको गेटमा कुरिरहेका थिए, तर पालिका प्रमुख र उपप्रमुख कति बेला कुन ढोकाबाट बाहिर निस्कियो थाहा पाएन। राज्यको चौथो अङ्गलाई सूचना पाउने हक समेत वञ्चित गर्ने रोशी गाउँपालिकाले के कृषकलाई न्याय देलान् त भन्ने प्रश्न उब्जिएको छ। हामीले यस विषयमा कृषकको बोधिचित्त माला हामीले बेच्न पाउनुपर्छ भन्दै निवेदन हाल्ने समूहसँग बोल्न खोज्दा उनीहरू बोल्न मानेनन्, तर न्यायिक समितिको छलफलमा सहभागीहरूको अनुसार बोधिचित्त मालाको कारण बाहिरी ठेकेदारहरूको आपसी झगडाले स्थानीय युवाहरूलाई प्रशासनले अनावश्यक दुःख दिएको र कतिपयले माला लुटपाटको केसमा जेल जीवन बिताइरहेका कारण उक्त बोधिचित्त माला बाहिर ठेकेदार मार्फत नभई स्थानीय मार्फत बेच्न पाउनुपर्ने मागसहित निवेदन दिएको बताए। हामी स्थानीय हौ, बोधिचित्त माला हामीले बेच्न पाउनुपर्छ भन्ने समूह पनि छुट्टा छुट्टै हुँदा यसको झन विवाद बढ्ने देखिन्छ। बोधिचित्त उत्पादक कृषक शेरबहादुर तामाङसँग हामीले बुझ्दा विगतमा विभिन्न स्थानीय ठेकेदार भन्नेहरूलाई माला दिँदा भगवान बुद्धको नामसँग जोडिएको आफ्नो बोधिचित्तको विवाद सर्वोच्च अदालतसम्म पुगेकाले अब यो गल्ती नदोहोर्याउने र आफूले उत्पादन गरेको वस्तु आफैले बेच्न सक्षम छौँ भन्दा किन मेरो सम्पत्तिमा जबरजस्ती गिद्धे नजर लगाउँछ भनेर प्रति प्रश्न समेत गरेका छन्। उनले थप भने, हिजो कुनै जमाना थियो गुन्डागर्दी र तिग्रा देखाएर अरूको सम्पत्ति हडप्ने, तर आज त्यो युग छैन। देशमा संविधान छ र संविधानले व्यक्तिलाई वस्तु उत्पादन गर्ने र बेच्ने अधिकार दिएको छ। संविधानभन्दा माथि न म छु, न गाउँपालिका छ, न त स्थानीय साथीहरू नै हुनुहुन्छ। यदि स्थानीय सरकारले ममाथि अन्याय गर्यो भने गाउँपालिका भन्दा माथि जाने ठाउँ पर्याप्त रहेको र गणतान्त्रिक देशमा एकजना किसानले उत्पादन गरेको वस्तु बिक्री गर्न स्वयं किसानलाई अधिकार नभएको सन्देश देशभरि जाँदा गाउँ सरकारमाथि नै प्रश्न चिन्ह खडा हुने बताए।
नमस्ते, म शेरबहादुर तामाङ, रोशी गाउँपालिका वार्ड नम्बर 5बाट।
नमस्ते, म धनबहादुर तामाङ, रोशी गाउँपालिका वडा नम्बर 3बाट।
आजको यो प्रेस मिट राख्नुको उद्देश्य मेरो व्यक्तिगत सम्बन्धी, जस्तै म एउटाको नभएर हामी 6जना होल फ्यामिलीको चाहिँ एउटा संयुक्त चाहिँ एउटा बुद्ध चित्त नेपालकै महत्त्वपूर्ण महँगो बुद्ध चित्तको बोर्ड चाहिँ हाम्रो जग्गाको पूर्जामा रहेको एउटा बोर्ड छ। त्यो बोर्डलाई चाहिँ हामी स्वयंले बेच्छु भनेर हामी अगाडि बढेको खण्डमा हामीलाई स्थानीयवासीहरूले अलिकति हामीलाई चाहिँ दबाब जस्तो अब स्थानीयवासीले दिनुपर्छ भन्ने खालको कुराहरू यताउता हामीलाई आइरहन्छ, दबाबहरू आइरहन्छ। हामीले स्थानीयले दिँदा पनि या बाहिरी ठेकदारले दिँदा पनि हामीलाई चाहिँ जतिखेर पनि त्यहाँ चाहिँ लफडा भइरहने, एक अर्काबिच झैझगडा भइरहने, अब त्यहाँ चाहिँ विभिन्न खालको चाहिँ आतङ्कहरू मचिने त्यस्तो खालको गतिविधिहरू धेरै भइसकेको छ। योभन्दा चाहिँ 2 वर्ष अगाडि चाहिँ लुटपाट भयो, 72 सालमा चाहिँ लुट्यो। यसको निष्कर्ष चाहिँ सम्बन्धित निकायले अहिलेसम्म चाहिँ छानबिन गर्नु भएको छैन। हामी चाहिँ एकदमै पीडितमा छौँ। त्यो भएको कारणले हामीले यसलाई संरक्षण गरेर हामीले सुक्री बिक्री गरेर हामीले चाहिँ यसको आय स्रोत चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले लिन पाउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। यही कुराहरू चाहिँ हामीले यहाँ मिडिया मार्फत चाहिँ हामी एउटा गुनासो पोखाउन लागि एउटा हामी यो मिडिया प्रेसले चाहिँ हामी समक्ष गरेर हाम्रो फ्यामिलीको तर्फबाट हामी केही कुराहरू हामी मिडिया सामु पुर्याई हामी यो कुराहरू हामी गुनासो पोखाइरहेको छौँ। र त्यहाँनिर के भइरहेको छ भने जस्तो कि आफ्नो सम्पत्ति आफ्नो खुसीले बेचबिखन गर्नको लागि एउटा चाहिँ संविधान होला। यो संविधानमा टेकेर मैले यो चिजले सुक्री बिक्री गरेर आय स्रोत लिन्छु भन्दाखेरि त मैले यो मेरो मौलिक अधिकारको कुराहरू त मैले पाउनु पर्ने हो। तर पनि मैले यसरी चाहिँ रोशी गाउँपालिकालाई मैले यसरी चाहिँ 4.5 लाख रुपियाँ ट्याक्स तिरेर म कानुनको दायरामा उभिएर म चाहिँ यो मेरो चिजलाई चाहिँ सुक्री बिक्री गरेर चाहिँ म आय स्रोत लिएर इन्कम स्रोत बढाउँछु भन्ने मेरो एउटा भित्री मनदेखि चाहना भएर दुदिना चाहिँ विवादहरू सिर्जना भएको कारणले गर्दा हाम्रो अधिकार, मौलिक अधिकार चाहिँ हामीलाई हनन भएको छ। एक किसिमले यो अधिकार चाहिँ कसैले पनि हनन गर्नलाई नपाओस् भनेर म सम्बन्धित निकायलाई यो मेरो यो गुनासोहरू पुगोस् भनेर यो हामी प्रेस मिडिया सामु म दुई शब्दहरू यहाँ राख्न गइरहेको छु। र त्यस विषय लिएर हामी यो मिडिया सामु आएको छु। हाम्रो होल फ्यामिलीले चाहिँ स्थानीयलाई पनि दियो र त्यो स्थानीयले कुनै पनि बेला राम्रो गरेन। त्यहाँ चाहिँ दुई पक्षबिच झगडा हुने, दुनियाँ त्यो अनैतिक क्रियाकलापहरू कार्यक्रमहरू गर्ने र त्यो क्रियाकलापहरू चाहिँ फेरि घरकै टाउकोमा चाहिँ थुपेरिदिने र पालिकामा निवेदन दिने। त्यो विषयमा यो कृषकहरूले चाहिँ गर्दाखेरि त्यहाँ अनैतिक कार्यक्रमहरू बढ्यो, यस्तो यस्तो भयो भनेर स्थानीयले चाहिँ हाम्रै विरुद्धमा चाहिँ निवेदन हाल्ने। खासमा हो भने हामी स्थानीयले भन्दा हामीलाई पीडा छ, हामी चाहिँ एकदम मर्गमा छ, हामीलाई चाहिँ एकदम हाम्रो आफ्नो चिज पनि आफूले राम्रोसँग सुक्री बिक्री गर्न नदिने खालको चाहिँ वातावरण बनिरहेको छ त्यहाँनिर। त्यो भएको कारणले हामीलाई चाहिँ अलिकति हामीलाई चाहिँ यो विषयमा अलिकति गाह्रो नै छ।
हामीले यस विषयमा अधिवक्ता सीताराम अधिकारीसँग कुरा गर्दा उनले संविधानभन्दा माथि कोही नहुने र कृषकले उत्पादन गरेको वस्तु बेच्न पाउने अधिकार स्वयं कृषकको बाहेक अरूको नहुने बताए।
मिटिङमा सौभाग्यले एउटा यो रोशी गाउँपालिकाको न्यायिक समिति अध्यक्ष सहितको एउटा निर्णयमा सहभागी हुने अवसर पाइयो। यहाँनिर खास गरी यहाँको विषयवस्तुहरू चाहिँ दुईटा निवेदनहरू स्थानीय व्यापारीहरूको तर्फबाट दुईटा निवेदनहरू परेको अवस्था रहेछ र त्यसका साथसाथै यो बुद्धचित्तका धनी शेरबहादुर अथवा धनीको तर्फबाट एउटा निवेदन परेको अवस्था रहेछ र शेरबहादुर धनीको तर्फबाट निवेदन चाहिँ 69/1/5 मा परेको र त्यो अनुसार चाहिँ उहाँहरूले 90 लाख रुपियाँ चाहिँ राजस्व के अरे मूल्याङ्कन गरी 4,50,000 राजस्व तिरिसक्नु भएको अवस्था रहेछ। त्यो तिरिसकेर आफैले बेचबिखन गर्ने, आफैले लाने भन्ने कुराहरूमा उहाँहरूलाई गाउँपालिकाको विङ्स 5 नम्बर वडाले स्वीकार गरिसकेको अवस्थाहरू विद्यमान त रहेछ र त्यसो गरिसके पछाडिको अवस्थाहरूमा चाहिँ फरक फरक मितिहरूमा स्थानीय व्यापारीहरूको पनि निवेदन परेको अवस्थाहरू विद्यमान त रहेछ। यो विषयमा भलिभाँति रूपमा छलफल भए र विशेष गरी छलफलका दौडानहरूमा के कुरा उठे भन्दाखेरिको अवस्थाहरूमा स्थानीय व्यापारीहरूले स्थानीय भएको हैसियतले मैले चाहिँ हामीले पाउनुपर्छ प्रायोरिटीमा, नेपालमा भएका अरूले भन्दा हामीले प्राथमिकता पाउनुपर्छ भन्ने व्यापारीहरूको भनाइ देखियो। र अब त्यस्तो अवस्थाहरूमा देखिनुको अवस्थाहरूमा यता बुद्धचित्त धनीको तर्फबाट चाहिँ के देखियो भन्दाखेरिको अवस्थाहरूमा होइन, हामीले यो 77 सालमा फल्ने जुन बुद्धचित्तको दाना हुन्छ त्यो हामी अरू कसैलाई बेचबिखन गर्दैनौँ, हामी आफै बेचबिखन गर्छौँ र त्यो बेचबिखन गर्ने क्रममा हामीले यो गाउँपालिका अन्तर्गत रहेर राजस्व समेत दाखिला गरिसकेका छौँ र हाम्रो सम्पत्ति चाहिँ हामीले बेचबिखन गर्न पाउनुपर्छ भनेर चाहिँ बुद्धचित्त धनीहरूको चाहिँ कुराहरू आयो। यो विषयवस्तुमा छलफल भइरहँदाखेरि अन्तिम अवस्थाहरूमा चाहिँ आउँदाखेरि गाउँपालिकाले विशेष गरेर स्थानीयसँग छलफल गरेर 7 दिनभित्रमा स्थानीयसँग सहमति गर्ने र स्थानीयसँग सहमति गरिसके पछाडि त्यसको समाधान गर्ने र यदि त्यो समाधान भएन र विवादको रूपमा रह्यो भने त्यो विवादित विषयवस्तुहरूमा चाहिँ त्यसको संरक्षण गाउँपालिकाले नै गर्ने भन्ने खालको निर्णय आएको अवस्थाहरू छ। अब यो आइराख्दाखेरि अहिलेको विषयवस्तु भनेको सबैभन्दा ठुलो कुराहरू यो बुद्धचित्तको धनीले आफ्नो खुसीले बेचबिखन गर्न पाउने हो कि होइन र यसलाई एड्रेस यो रोशी गाउँपालिकाले गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरूतर्फ पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँको जिज्ञासामा के देखिन्छ भन्दाखेरिको अवस्थाहरूमा यो रोशी गाउँपालिका के अरे यो बुद्धचित्तको धनीले बेचबिखन गर्न पाउँछन् कि पाउँदैनन्, कानुनमा के अवस्थाहरू छ, के कस्तो छ भन्ने कुराहरूको जिज्ञासा राख्नु भएको छ। स्वाभाविक रूपले हामीले के देख्छौँ भन्दाखेरि बुद्धचित्तको दाना भनेको यो नेपाल सरकारले अथवा हाम्रो कानुन त यसलाई कृषि वर्गमा राखेको अवस्थाहरू छ। हिजोको अवस्थाहरूमा वनमा थियो, यो वनमा भएको कारणले वनले यसको नियमनकारी निकायको हैसियतले काम गरेको थियो। अहिले कृषि अन्तर्गतको किसानले उत्पादन गर्ने राखेको कारण सम्पत्तिको हकमा बेचबिखन गर्न पाउँछ, भोगचलन गर्न पाउँछ अनि हकस्थानान्तरण गर्न पाउँछ। त्यसमा कसैले पनि दखल दिन पाउने अवस्था रहँदैन र त्यस्तो दिन सकिने अवस्थाहरू रहँदैन। र यो यदि त्यस्तो गरियो भनेदेखि संविधानको अवस्था त्यो स्थिति रह्यो। अब कानुनको अवस्थालाई हेर्नुभयो भने कानुन पनि त्यो अवस्थाहरूमा छ। यहीँको तपाईँको यो चाहिँ निर्देशिकालाई हेर्नुभयो भने यो निर्देशिकाले पनि बाध्यात्मक रूपमा प्रेसर गरेर के अरे यो गाउँपालिकाले यसलाई नै बेच, यो भन्दा अरू विकल्पका मान्छेहरूले तैँले बेच्न पाउँदैनस् भनेर स्ट्रिक्ट गर्न सक्ने अवस्थाहरूको कानुनी व्यवस्थाहरू छैन। भलै एउटा कस्तो हुन्छ भने स्थानीय तहसँग बसिसकेको पछाडि स्थानीय सरकारको विषयवस्तु भएको कारणले गर्दाखेरि त्यो विवाद निराकरण होस् भन्ने दृष्टिकोणले एउटा समझदारीको ढङ्गबाट एउटा दृष्टिकोण निचोड निकाल्ने एउटा पार्ट हुन्छ, एउटा भाग हो। तर बाध्यात्मक रूपले यो मान्छेलाई तैँले दिनैपर्छ दिनेस् भने यसको चाहिँ हुँदैन, हामी जे पनि गर्छौँ भन्ने खालको अवस्थाहरू चाहिँ अवश्य पनि रहँदैन। त्यतातिर चाहिँ मलाई लाग्छ रोशी गाउँपालिकाको सिङ्गो जनप्रतिनिधिको टिमले, अध्यक्षज्यू लगायतको न्यायिक समितिले यसमा ध्यान दिनुहुने नै अवस्थाहरू छ। अब विवाद रहेन र यसरी बाध्यात्मक रूपले चाहिँ यो दिनैपर्छ भन्ने खालको जुन खालको एउटा यदि यो खालको निर्णय हो भनेदेखि यसको च्यालेन्ज हुने अवस्थाहरू स्वाभाविक रूपमा रहन्छ। कुनै पनि निर्णयहरू स्वाभाविक रूपमा स्थानीय सरकारले हेर्दाखेरिको अवस्थाहरूमा कुनै पनि निर्णयहरूलाई चाहिँ जनसरोकारसँग सवाल राखेका निर्णयहरूलाई जनचासोसँग राख्न सकिने अवस्थाहरू पहिलो प्रायोरिटीमा राख्न सकिन्छ। तर त्यसरी आफूले गरिरहेका निर्णयहरू कानुन सम्मत छन् कि छैनन्, संविधान सम्मत छन् कि छैनन्, भोलि संविधानको कसीमा दाँत्दाखेरि आफूले गरेका निर्णयहरूले कानुन सम्मतको त्यसले निकासा दिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ के अरे रोशी गाउँपालिकाले अवश्य पनि त्यसमा ध्यान दिनुपर्छ र त्यतातिर ध्यान दिन्छ होला जस्तो पनि मलाई लाग्छ जहाँसम्म। र मलाई लाग्छ यो 7 दिनको पेरिफेरीमा जुन कुराहरू छ, 7 दिनमा यदि समाधान भएर आयो यो सकिहाल्यो, समाधान भएर आएन भने या भोलि आज बसिरहेको निर्णयलाई उहाँले चित्त बुझाउनु भएन भने यसको एउटा लिगल प्रोसेस योभन्दा माथिल्लो निकायबाट लिगल प्रोसेसबाट अगाडि जानुपर्ने मार्ग प्रशस्तहरू पनि छन्, त्यो अनुसार जान सकिने पनि ठाउँ छ। र स्वाभाविक रूपमा एउटा किसानले म आफ्नो तरिकाले बेचबिखन गर्छु, आर्जन गर्छु, हकस्तरण गर्छु भन्ने कुराहरूमा संवैधानिक दृष्टिकोणले, कानुनी दृष्टिकोणले र कुनै पनि सर्वमान्य दृष्टिकोणले त्यो अङ्कुश लगाउन चाहिँ मिल्दैन, त्यसरी लगाउनु पनि हुँदैन, जबरजस्त गर्न पनि मिल्दैन जस्तो मलाई लाग्छ।
तपाईँले प्रष्टै कुरा भनिसक्नुभयो, तर पनि गाउँपालिकाको अहिले दुईवटा बुँदामा एक हप्ताभित्रमा मिलेर आउनु, इनकेस मिलेन विवाद भयो भने त्यो माला चाहिँ हामी गाउँपालिकाले कब्जा गर्छौँ भन्ने खालको निर्णय भयो रे भन्ने सुन्नमा आएको छ। यो कतिको जायज कुरा हो? यो
अब यदि स्ट्रिक्टली त्यो कुराहरूको निर्णय लिखित रूपमा हामीले हेर्न पाएका छैनौँ। यदि स्वाभाविक रूपमा दुईटा कुराहरूको एउटा मिलेर आऊ भन्ने कुराहरूमा भन्ने कुराहरू छ भने एउटा सामाजिक सद्भावको दृष्टिकोणले सही छ। अब मिलेर तिमी आएनौ भने तिम्रो माला म जफत गर्छु र म तिम्रो व्यक्तिगत स्वतन्त्रतामा आँच हुने गरी सम्पत्तिगत अधिकारमा आघात पुर्याउँछु, मेरो खुसीले बेच्छु भनेर चाहिँ ठेका लिन चाहिँ सक्छ जस्तो मलाई लाग्दैन। कानुनले त यसलाई चाहिँ क्षम्य हुने अथवा मान्ने कुराहरू हुँदैन, यसका धेरै बाटा कानुनी बाटाहरू हुन्छन्,
त्यस कानुनी रूपमा त्यसलाई दिँदैन।
दिँदैन, स्वाभाविक रूपमा सकिँदैन,
कानुनी मान्यता यहाँले भने जस्तै कानुनी मान्यता चाहिँ हुँदैन यहाँ।
हुनै सक्दैन। तपाईँको कुनै पनि व्यक्तिको सम्पत्ति यो एक प्रकारको अन्न हो, दाना हो अथवा उत्पादन हो। तपाईँको मकै उत्पादन भएको अवस्थाहरू छ, मकै उत्पादन भएको चिजलाई चाहिँ फलानालाई दिनैपर्छ, फलानालाई दिनुहोस् भने दिँदैन हुँदैन भन्ने कुराहरूलाई तपाईँ मान्न सक्नुहुन्छ भन्दाखेरि सकिँदैन नि। त्यसै गरी यो अवस्थाहरू हुँदाखेरि कानुन त व्यक्तिले आर्जन गर्ने, सम्पत्ति भोग गर्ने, उपभोग गर्ने, राष्ट्रियले राष्ट्रको लागि गर्ने हो भने त्यो स्वाभाविक हुन्छ, राष्ट्रले अधिग्रहण गर्न सक्छ, त्यो पनि कम्पेन्सेसन दिएर, क्षतिपूर्ति दिएर मात्रै।
रोशी गाउँपालिका वडा नम्बर 5 का निवर्तमान वडाध्यक्षले अरूको सम्पत्ति मैले किन्नुपर्छ भनेर हालेको निवेदनमाथि गाउँपालिकाले छलफल गर्नु नै गलत र बेतुको कुरा भएको बताए। साथै उनले देशको संविधानभन्दा माथि कोही नरहेको र न्यायिक समितिले पनि निर्णय गर्दा संविधानमा लेखिएको मौलिक हकलाई सम्झेर निर्णय गर्ने कुरामा विश्वस्त रहेको बताए।
यसमा विवाद निकाल्नु पर्ने नै आवश्यकता मैले देखेको छैन। के अर्काको सम्पत्ति अर्काले बेच्नु पाउँदैन त? त्यो भएमा लोकतन्त्र र गणतन्त्र आएको के अर्थ भयो त? अर्काको सम्पत्तिलाई ऊ त्यो के अरे घरधनीलाई मालधनीलाई चित्त नबुझाइकन त्यस्तो विवादमा आएर यो विवाद कसरी विवादले यो काम मिलाउँछ?
अब यो कुरा व्यक्तिको सम्पत्ति व्यक्तिले बेच्न पाउनुपर्छ।
बेच्नु पाउनुपर्छ मेरो विचार। मेरो
के होला त भित्र चाहिँ न्यायिक समितिले के निर्णय गर्लान्?
अन्य समितिले अब त्यो कार्यविधि छ, कार्यविधि अनुसारले निर्णय गर्छ। उनीहरूले पनि विवादमा जाने कुरा आउँदैन त होइन। त्यो कार्यविधि बाहिर गयो भने उनीहरू पनि विवादमा तान्छन्, भोलि गएर तान्दैन त। त्यो कार्यविधि अनुसारले निर्णय गरिदिनुपर्छ। यसमा चाहिँ मेरो विचारले घर के अरे माला धनीलाई चित्त बुझाएर लियो भने स्थानीयले लिए पनि ठिक छ, अरूले लिए पनि ठिक छ। चित्त चाहिँ बुझाउनु पऱ्यो नि। चित्त नबुझाइकन अनि त्यत्तिकै स्थानीयलाई चाहिन्छ भनेर पनि त्यो स्थानीयलाई पनि पाउँदैन नि। त्यो त उसको व्यक्तिगत सम्पत्ति, न मलाई चित्त बुझ्छ न अर्कोलाई चित्त बुझ्छ होइन। त्यो कुरा त उसले त्यो के अरे मालाधनीलाई पनि बुझाउनु सक्नु पऱ्यो नि, बुझाएर लिनुपर्ने। यहाँ त बुझाएको छैन, स्थानीयले पनि पाउँछ भनेर विवाद मात्रै चर्किएको जस्तो लाग्छ। विगतको कुरामा त कति विवाद भयो, कति जुध्यो, कति के भयो, धेरै धेरै सङ्कट थियो पहिला। अहिले आएर ट्यागमा आइसकेको छ। ट्यागको बेलामा पनि अझै पनि म स्थानीयले त्यो मालाधनीलाई चित्त नबुझाइकन त्यत्तिकै विवाद गरेको त्यो फोकटमा जस्तो लाग्छ मलाई। त्यो फोकटमा होइन त, कमसेकम त्यो मालाधनीलाई त चित्त बुझाउनु पऱ्यो नि स्थानीयले पनि। हामी यसरी लान्छु, यतिमा दिन्छु, अरू ठेकदारले भन्छ हामीले यति बढी दिन्छु भनेर त्यो सल्लाहमा ल्याएर उसलाई मिलाएर लिएको भए यो विवाद किन निकाल्ने त?
विगत
स्थानीयको माग के छ हैन, मालाधनीको माग के छ?
स्थानीयको माग चाहिँ के छ भने हामी अर्को बाहिरको ठेकदारलाई नदिने, हामी गाउँको के अरे स्थानीय ठेकदार हुँदा हुँदै स्थानीयलाई नै पाउनुपर्छ भन्ने चाहिँ उनीहरूको दाबी के।
माला धनीले के भन्छ?
मालाधनीले चाहिँ मेरो के अरे माला मेरै तस्बिरले बेच्छु भनेर अस्ति वैशाख 5 गते कर पनि बुझाएको छ उहाँले होइन। यो अनि सम्झौता हुनुपर्ने भनेको त त्यही मैले बेच्ने बेलामै सम्झौता गर्छु, अहिले चाहिँ कर मात्रै तिरेर राखौँ, गाउँपालिकाको नर्म्स अनुसार तिरेर राखौँ भनेर भन्नुभयो।
भनेर मैले बुझाएको हो। होइन, मूल्य भएकै छैन, 90 लाख राखेको छ मूल्य चाहिँ। 90 लाखको अनुसारले चाहिँ स्थानीय वडामा चाहिँ उनीहरूले कर बुझाएको छ, त्यही अनुसारले चलेको छ होइन।
ए हजुर हजुर।
त्यो यताउता मूल्याङ्कन पनि भएको छैन, स्थानीयले पनि भएको छैन, घर जे मालाधनीले पनि भएको छैन, यो सरसल्लाह नै भएको छैन। त्यही मफतमा विवाद हो कि जस्तो लाग्छ। कमसेकम स्थानीय त्यो मालाधनीसँग त मिलेर जानु पर्यो नि त, उसको सम्पत्ति उसको तस्बिर बेच्नु पाउनुपर्छ। तर स्थानीयले पनि ल है यसरी हामीले लानु पर्यो, यसरी हामीलाई दिनु, पार्किङ गरेरै लानु पाउँछ नि त, पाउँदैन त। त्यो अरूले 90 लाख दिन्छ भने 1 करोड 20 लाख दिएर पनि लानु पाउँछ, उसलाई त बढी आउनुपर्ने हो। म पनि वडा अध्यक्ष अहिले गयो, मैले पनि गर्नु पाउँछ नि पाउँदैन त। म पनि उसले चित्त बुझाएर दिन्छ भने म पनि 1 करोड 20 लाख दिनु सक्छ। तैपनि उनीहरूलाई चित्त बुझ्दैन भने हामीले मात्रै बोलेर त भएन, उनीहरू चित्त बुझ्नु पऱ्यो कि। मालाधनी कर तिर्नुपर्ने तिरिसक्यो उहाँहरूले, उहाँको सम्पत्ति उहाँको तस्बिरले स्थानीयलाई दिए पनि दिनु पाउँछ उसले, उसकै तस्बिरले बेच्छ भने उसकै तस्बिरले पनि बेच्नु पाउँछ, मेरो विचारमा चाहिँ है। अनि त्यो त उस
पूर्व वडा अध्यक्ष भएको नाताले यहाँका भनाइअनुसार माला धनीले जे निर्णय गर्छन् त्यो नै लागू हुनुपर्छ भन्ने तपाईँको भनाइ हो।
हुनुपर्छ, मेरो भनाइ त्यही। के मेरो सम्पत्ति मेरो तस्बिर हुँदैन भने त्यो त अर्थ छ त, अर्थ छैन नि त।
त्यसैगरी सोही ओडाबाट भर्खरै निर्वाचित अध्यक्षले पनि मुख्य अधिकार घरधनीको भए पनि स्थानीयले पनि बाहिर व्यापारीहरूको कारण गाउँमा अशान्ति भएको कारण पहिलो प्राथमिकता स्थानीयले किन पाउनुपर्छ भनेर निवेदन हालेकोले छलफल स्वाभाविक भएको र न्यायिक समितिमा छलफल भइरहेकोले थप कुरा धेरै गर्न नहुने तर्क गरेका छन्।
वैशाख 5 गते 90 लाखको मूल्य निर्धारण गरेर वडामा जानकारी दिएको पनि देखिन्छ र वडाले 5% को दरले 4,50,000 राजस्व अथवा के अरे साहसीकरणको रूपमा त्यो बुझेको पनि देखिन्छ। र अहिलेको छलफलमा चाहिँ के निचोड निकाल्यो भने अब न्याय समितिले 7 दिनभित्र त्रिपक्षीय छलफलमा मिलेर आउनु, त्यसपछि हामी नमिलेको खण्डमा त्यसपछि हामी फेरि छलफलमा बोलाउँछु भन्ने टुङ्गाएर आजको बैठक यही समाप्त भयो। धन्यवाद। त्यति हो।
वडा अध्यक्षज्यू, जस्तो यहाँहरू बिहानदेखि छलफलमा हुनुहुन्थ्यो होइन, आज नटुङ्गिनुको कारण के हो भन्नुहोस्?
अब आज नटुङ्गिनुको कारण चाहिँ अब के हो भने अब निवेदक दिइसकेपछि त्यो निवेदकको दुई पक्ष त्रिपक्ष छलफल गर्दै जाँदा त्यही एउटा कुरालाई अब विभिन्न माध्यमबाट त्यो एङ्गलको रूपमा हेरेर त्यो व्याख्या गर्दै गएको हुनाले समय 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 प्रशस्त।
एउटा भन्दा ठ्याक्कै सबैले हेरिरहनु भएको छ होइन, बुझ्ने भाषामा भनिदिनुहोस् न, के कुराहरू मिलेनन् ठ्याक्कै?
हजुर। अब स्थानीय भन्छन् के अरे अब जुन निवेदन दिने पक्ष भन्छन् स्थानीयलाई पहिलो प्राथमिकता दिनुपर्छ। अब माला सम्बन्धित माला धनी भन्छन् अब म आफै कारोबार गर्छु, म स्थानीयलाई दिँदैन, कसलाई पनि दिँदैन, म आफै गर्छु भन्ने विषयमा त्यसैमा कुरा हुन्छ। अब नागरिकताको विषयमा सिफारिस गरेको हुन्छन् होइन, विभिन्न त्यो कुरामा हामीले मैले चाहिँ रेकर्ड राख्ने गरेको छु।
हजुर।
अब विगतको चाहिँ अब अघिल्लो वडा अध्यक्ष चाहिँ मेरो आफ्नै मिज्यू भएको हुनाले उहाँले मलाई बरबुजा खास हो भने उहाँको कार्यकाल सकिसकेपछि त अब नयाँ आउँदा त बर बुझाएर बुझाउनु पर्ने हो होइन, त्यो उहाँले बुझाएको चाहिँ पाएन है।
नेपालको संविधानले दिएको व्यक्तिको मौलिक अधिकारमाथि दोस्रो व्यक्तिले गरेको अवरोधमा स्थानीय सरकारको भूमिका ठूलो लाभको प्रलोभनमा परेर कृषकलाई अन्याय गर्लान् वा निष्पक्ष ढङ्गले व्यक्तिको सम्पत्ति व्यक्तिले नै बेच्न पाउने कृषकको मौलिक अधिकारको सुनिश्चितता गर्छन्, त्यो त हेर्न बाँकी रहेको सरकारवालाहरू बताउँछन्। उज्यालो नेटवर्कको लागि विवेक लोप्चन र अनिस तामाङको रिपोर्ट। दर्शकवृन्द, यहाँ आज हामी रोशी गाउँपालिकामा किसान र स्थानीय बीच भएको छलफल, न्यायिक समितिमा भएको छलफलको निष्कर्ष हामी कुरिरहेका थियौँ। आजको यो निर्णय के भयो भन्ने विषयमा न्यायिक समितिका अध्यक्ष मिनबहादुर तामाङ र यस रोशी गाउँपालिकाका अध्यक्ष दिनेश लामासँग हामीले बुझ्नै खोज्दाखेरि उहाँहरू कतिखेर यहाँबाट भाग्नुभयो त्यो कुरा हामीलाई थाहा भएन।
वास्तवमा सूचनाको हकबाट हामीलाई वञ्चित गराएका छौँ। लगभग दिउँसो 1 बजेदेखि यहाँ लगभग करिब अहिले 7 बजिसक्यो, 7 बजीसम्म छौँ, तर पनि उहाँ जवाफ नदिइकन कति बेला जानुभयो हामीलाई थाहा भएन। दर्शकवृन्द, विशेष त घर धनीले अथवा चाहिँ बुद्ध चित्तमाला धनीले आफैले रोपेको, आफैले हुर्काएको चिजलाई चाहिँ बेच्नको निम्ति गाउँपालिकालाई, स्थानीयलाई अथवा अन्यलाई सोध्ने कि त आफ्नो मौलिक हक अधिकार प्रयोग गरेर चाहिँ बेच्न पाउने यो कुराको निष्कर्ष आएको छैन, यो टुङ्गिएको छैन। दर्शकवृन्द, यसको फलोअप रिपोर्ट हामीले तपाईँहरूमा प्रस्तुत गरे नै छौँ। विशेष गरी किसानको हक हितकै निम्ति यो निष्कर्ष हुनेछ, किसानकै पक्षमा फैसला हुनेछ भन्ने हामीलाई लागेको छ। एक हप्तापछि फेरि छलफल हुने भन्ने कुरा सुनेका छौँ। फेरि फलोअप रिपोर्ट ल्याउने नै छौँ। आजको यो रिपोर्टबाट हाम्रो उज्यालो नेटवर्क टिम बिदा चाहन्छ। नमस्कार।